जीवितुम या स्वयं चेच्छत कथम सोन्यम प्रघातयत यद यदात्मनि चेच्छतः तत् परस्यापि चिन्तयत। जो व्यक्ति आफू जीवित रहन चाहन्छ त्यस्तो व्यक्तिले कहिल्यै अरूको प्राण लिन हुँदैन। मनुष्यले आफ्ना लागि जे जे सुख सुविधा खोज्छन् ती ती सुख सुविधा अरूका बारेमा पनि सोच्नुपर्छ। जो आफ्नो आवश्यकता भन्दा अधिक छ त्यो भोग पदार्थ अन्य दिनदुखीहरूलाई बाँड्नुपर्छ। यसकारण विधाताले चाहिँ के भयो त भन्दाखेरि धन चाहिँ कार्यमा लगाउने विधि वृत्ति चाहिँ रच्नु भएको छ। जो सत्मार्ग या मर्यादामा देवता स्थित हुन्छन् त्यही मार्गमा चाहिँ मनुष्य पनि स्थित रहनुपर्छ। धन आदि लाभको समय धर्ममा चाहिँ रहनु सबैभन्दा मुख्य कुरा हो। किन दुःख परे बेला त हे भगवान जसले नै भनिहाल्छन्, सुख परे बेला धर्ममा स्थित रहनु सबैभन्दा मुख्य कुरा हो। सबका साथ प्रेमपूर्ण व्यवहार गर्नाले जे प्राप्त हुन्छ त्यो सब धर्म हो, यस्तो मनुष्य पुरुषहरूले भनेका छन्। जो यो विपरीत कर्म गर्छ त्यो अधर्म हो। धर्म एवं अधर्म संक्षिप्त रूपमा यस प्रकार लक्षण बताउँदै विधाताले पूर्वकालमा सत्पुरुषहरूका लागि जुन उत्तम आचरणको विधान गर्नुभयो त्यो विश्वको कल्याणको भावनाले युक्त भएका कारण त्यो धर्म हो र यसको विपरीत सबै अधर्म हो। यस प्रकार धर्म अधर्म सम्बन्धमा बताउँदै हुनुहुन्थ्यो। तब युधिष्ठिरलाई धर्मको प्रमाणिकतामाथि चाहिँ सन्देह उपस्थित हुन्छ र प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ यो लोकमा के छ भन्दाखेरि अनेक मनुष्यहरू जो छन् अधर्मको आचरण गर्छन्, अशिष्ट व्यक्तिहरू छन्, अनि कोही शिष्ट व्यक्तिहरू बाहिरबाट देखिन्छन् तर भित्र हुँदैनन्, कोही बाहिर धर्मात्मा देखिन्छन् भित्र पापाचारमा लिप्त हुन्छन्। केवल आचरणले धर्म अधर्मको निर्णय कसरी गर्ने? तब शास्त्रज्ञ पुरुषहरूले धर्ममा चाहिँ वेदलाई नै प्रमाण मानेका छन्, तर युग युगमा वेदमा चाहिँ ह्रास आएका कारण धर्मको सम्बन्धमा जो वेदको निश्चय छ त्यो प्रत्येक युगमा बदलिन्छ जस्तो। किन वेद घट्दै गयो भनेदेखि सत्ययुगका धर्म केही अर्थकै मानिएको छ, त्रेता द्वापरमा केही अरू नै धर्म छ, कलियुगमा अर्थकै छ। मुनिहरूका लागि चाहिँ शक्ति अनुसार धर्मको अनेक अनेक व्यवस्था छ। त्यो धर्मका सम्बन्धमा आचार्य द्रोण जस्ता महापुरुष पनि स्वधर्मबाट हटेर चाहिँ क्षत्रिय धर्मको आश्रय लिनुभएको देखिन्छ। अतः आचरण चाहिँ धर्म अनुकूल अथवा आचरणबाट मात्र धर्म कसरी थाहा पाउने? जो सबैका लागि समान रूपले हितकर आचरण के हो र धर्म के हो यो जान्नु पर्यो कि जुन धर्मलाई अपनाएर एक व्यक्ति उन्नति गर्छ भने अरू चाहिँ त्यही धर्मलाई अपनाएर अरूलाई दुःख दिनतिर लाग्छन्, अथवा सबका लागि आचरणको एकरूपता कसरी हुन्छ? देखिन्छ कतै धर्मको आचरणले विश्वामित्र आदि महापुरुषहरूले उन्नति प्राप्त गरे भने यता द्रोण आदिले चाहिँ के अरे रावण आदि निशाचरहरूले धर्मको बलले चाहिँ अरूलाई पीडा दिएको पनि देखियो। किन? तपस्वी त रावण जस्तो को होला, तर धर्म गरेर पनि अरूलाई दुःख दियो। फेरि तपस्या विश्वामित्रले गरेर चाहिँ के भयो भने क्षत्रियत्वबाट चाहिँ उन्नति गरेर ब्रह्मर्षिको पद प्राप्त गरे भने यो के आचरण, कुन आचरण सबैका लागि चाहिँ कायम हुन्छ र के गर्नाले चाहिँ सबैको हित हुन्छ र सबैले परिपालन गर्नुपर्ने आचरण चाहिँ के हो, यस सम्बन्धमा म जान्न चाहन्छु, यस सम्बन्धमा म बुझ्न चाहन्छु भनेर यस प्रकार युधिष्ठिरले चाहिँ धर्मका सम्बन्धमा प्रश्न गर्नुहुन्छ। तब जब धर्मका सम्बन्धमा यस प्रकार प्रश्न गरिसके पछाडि एउटा जाजली नाम गरेका जो ऋषि छन्, ती तपस्वी जो छन्, तिनको सम्बन्धमा यहाँ बताउनुहुन्छ। प्राचीन कालमा जाजली नाम गरेका प्रसिद्ध ब्राह्मण थिए, महातपस्वी थिए। समुद्रको किनारमा गएर भयङ्कर तपस्या गरे। तपस्या गर्दाखेरि के भयो त भन्दाखेरि ती चाहिँ सारा प्रकारका सिद्धिहरू प्राप्त भए, आकाशमै घुम्ने फिर्ने सबै प्रकारका सिद्धिहरू चाहिँ के भयो त भन्दा उनलाई प्राप्त भयो। र उनी कस्ता थिए त भन्दा एक समय तपस्या गर्न भनेर बसेका थिए। तपस्या गर्न भनेर बसेका बेला तिनको के थियो त भन्दाखेरि एकदम भयङ्कर तपस्वी, तपस्या गर्न बसे पछाडि हलचल नगर्ने र अहिंसाको वृत्ति अपनाएका थिए। कसै प्रकार कसैप्रति पनि हिंसा नगर्ने, मन एवं अन्तस्करण एकदम निर्मल थियो। र एक दिन तपस्यामा यस प्रकार बसेका बेला उनको चाहिँ अब यहाँ जटा थियो, जटामा आएर चराले गुण लगायो। चराले गुण लगाएपछि के भयो त भने अब विचार गर्न लाग्यो, अब म हिँडडुल गर्न लागेँ भने त म कहाँ पुग्छु, यो चरो भरे यहीँ आइपुग्छ, घर छ भनेर घर त छैन। त्यो चरालाई कष्ट हुन्छ।
तब गुण निकाल्नु पर्यो भनेर विचार गर्दै थिए, त्यहाँ चाहिँ अन्डा पारे। ए लु, अब अन्डा पारिसकेपछि त त्यो त चरा त भरे के हुन्छ भने म हिँडेँ भने त त्यो आफ्ना बच्चाहरूलाई, अब त्यो त बच्चा हो नि अन्डा भने त, तिनलाई नदेखेर दुखी हुन्छन्। यस्तो विचार गरेर कहिलेसम्म त्यहाँ तपस्यामा लागे भनेदेखि जबसम्म ती बचेराहरू चाहिँ हिँडडुल गर्ने ओर्ने सबै अवस्था हुन्न तबसम्म त्यहाँ बसे। यसो गर्दाखेरि करिब करिब एउटा चाहिँ पुरै वर्ष बित्यो, एकै ठाउँ बसे, बडो प्रसन्न भए। हे अब बच्चा बच्ची उड्न लागे ती चराका होइन, खुसी भएका छन्, लु चराका बच्चा मेरा यहाँ गुण बनाएर यहीँ उड्न लागे, मोहग्रस्त मोह हुन लाग्यो। अब यस्ता तपस्वी जो आकाश मार्गबाट उडेर गरेर हिँड्न सक्ने, जो सन्यास वृत्ति अपनाएका, जसले घर गृहस्थी छैन, तिनलाई चराका बचेरा यहाँ आएर चराले गुण लगाएर चराको घर गृहस्थीमा बडो मोह हुन लाग्यो। ती आकाशचारी पंक्षीहरू त के भयो भन्दाखेरि अब उडेर गए, गए पछाडि अब महिना दिनसम्म फर्केर आएनन्। अब के भयो, बच्चा बच्ची पनि उडिसके हिँडिसके, चरा त के छ ऋतु नै पछि ठाउँ परिवर्तन गर्छन्। चरा हिँडिहाले, एक महिनासम्म नआए पछाडि ती मुनि त्यहाँबाट हिँडे। मन मनमा के विचार गर्न लाग्यो भने ओहो, चराले गुण लगाएर अन्डा पारेर बच्चा हुर्केर बढेर गर्दासम्म म एकै ठाउँ बसे मान्छे पो हुँ, म पनि चाहन्छु नि मान्छे हुँ, ठुलै मान्छे हो नि म पनि, सिद्ध महापुरुष हुँ म पनि। यस्तो चाहिँ मनमा अहङ्कार हुन लाग्यो। यस्तो नियमपूर्वक व्रतको पालनका कारण मन मनमा चाहिँ बडो प्रसन्न भए। तब नदीको तटमा गएर चाहिँ स्नान गरे, सन्ध्या तर्पण गरे, अग्निदेवलाई तृप्त गरे, उदाउँदै गरेको सूर्यलाई चाहिँ अर्घ आदि प्रदान गरे। अनि यस प्रकार चाहिँ त्यो एकदम म जस्तो धर्मात्मा को होला यस्तो सोचेर चाहिँ यहाँ तिघ्रा ठटाउँदै म जतिको धर्मात्मा यो संसारमा को छ भन्दै थियो, त्यति नै आकाशवाणी भयो। आकाशवाणी के भयो भन्दा, हे जाजल मुनि, के छ त भन्दाखेरि जो तुलाधर नाम गरेको एउटा जो वैश्य छ, त्यो तुलाधर नाम गरेको वैश्य समान धर्म चाहिँ तिमीमा छैन, तिमी धर्ममा तुलाधर समान चाहिँ छैनौ। काशीपुरीमा एउटा महाज्ञानी तुलाधर नाम गरेका वैश्य छन्, तिनी तिमीभन्दा धेरै धर्मात्मा छन्। तब जाजलीले यस प्रकार जब सुनिसके पछाडि एकदम एकपटक त रिसाए, को हो यो बोल्ने, कोही देख्दैनन्। तब मनमनमा के विचार गरे भनेदेखि त्यसलाई भेट्नु पर्यो, त्यो तुलाधर नाम गरेको वैश्यलाई चाहिँ भेट्नु पर्यो। यस्तो विचार गरेर के भयो त भन्दाखेरि तुलाधरलाई भेट्न भनेर हिँडे। अब हिँड्दाखेरि के भयो त भन्दा त्यो जहाँ रात पर्छ त्यहीँ बास बस्दै गर्दै यस प्रकार त्यो तुलाधर नाम गरेको वैश्य जो चाहिँ के छ भन्दा काशीपुरीमा बस्छ भनेपछि काशीमा खोज्न भनेर गए। तब गएर ती तुलाधर नाम गरेको जो वैश्य छन् तिनलाई देखे। देख्दाखेरि के छ त भन्दा ऊ त त्यहाँ पसल थाप्या छ, सारा सामान बेच्या छ। अब त्यहाँ त ब्राह्मणका लागि के बेच्न नहुने, उसले के बेच्न हुने केही छैन, उसका त जे जे भेट्यो नि बेच्या छ गरेका छ। यसो हेर्छन् यो चाहिँ धर्मात्मा विविध पदार्थहरूको चाहिँ क्रय विक्रयबाट जीवन निर्वाह गर्ने। अथवा ब्राह्मणलाई आएको देखे पछाडि तुरन्त अगाडि गयो, ब्राह्मणको स्वागत सत्कार गर्यो। तब आए पछाडि त्यो तुलाधर के भन्छ ब्राह्मणलाई, हे ब्राह्मण देवता, हजुर आउनुभएको कुरो थाहा छ मलाई। सागरको तटमा चाहिँ सजल प्रदेशमा जो हजुरले तपस्या गर्नुभएको थियो, त्यो तपस्या गरेर चाहिँ हजुरका त्यहाँ जटामा चाहिँ गुण लगाए चराले, अनि आफूले आफूलाई म त बडो धर्मात्मा छु, धर्मवान हुँ भनेर यस्तो चाहिँ तपाईँको के छ त भन्दाखेरि हजुरलाई चाहिँ के भयो भन्दा यस्तो चाहिँ अहङ्कार आयो। तत्पश्चातै आकाशवाणीले हजुरलाई यहाँ पठायो, यो मलाई सबै कुरो थाहा छ। यति भनी तुलाधरले यति भनिसके पछाडि ती जाजली के भन्छन् भन्दाखेरि, हे वैश्यपुत्र, एक त तिमी यहाँ सबै प्रकारका रस, गन्ध, वनस्पति, औषधि, मूल, फल जे जे भेट्छौ त्यही बेच्दा रहेछौ। अब तिमीलाई चाहिँ धर्ममा निष्ठा राख्ने बुद्धि कहाँबाट प्राप्त भयो, यो ज्ञान कसरी सुलभ भयो, यस सम्बन्धमा म जान्न चाहन्छु कि तिमीले यो सबै थोक प्राप्त कसरी गर्यौ। तब यस प्रकार चाहिँ ब्राह्मणले सोधिसके पछाडि तुलाधर भन्छन्, हे जाजली, समस्त प्राणीहरूका लागि हितकारी एवं सबैप्रति मैत्री भावको स्थापना गर्ने पुरातन धर्मको रूपमा जो जानिएको गूढ रहस्यसहित सनातन धर्म जो छ त्यो मलाई चाहिँ ज्ञात छ, जसमा कुनै पनि प्राणीका साथ द्रोह नगर्नु, गर्नै पर्दा नि कमभन्दा कम द्रोहद्वारा काम चलोस्, यस्तो मेरो जीवन वृत्ति छ, त्यही नै उत्तम धर्म हो, म त्यहीद्वारा जीवन निर्वाह गर्छु। म अरूद्वारा काठ, यतिसम्म कि म आफै काठ पनि काट्दिनँ, काठ बेच्छु, तर अरूले काटेर ल्याएका रहेछन् भने त्यसलाई राखेर बेच्ने काम मात्र गर्छु। अनि घाँस फुस आदिबाट चाहिँ यो घर बनाएको छु, ताकि जुन जस्तो घाँस पनि कस्तो सुकिसकेको घाँस त्यो ल्याएर त्यसमा माटो मुछेर बल्ल घर बनाएको छु, ताकि नयाँ घाँस काट्दाखेरि त्यो घाँसलाई कष्ट हुन्छ भनेर। धर्ममा म यति ध्यान राख्छु कि वृक्ष विशेषको जो छाला आदि जो छ, तुङ्ग काष्ठ चन्दन आदि द्रव्य जो गन्ध द्रव्यहरू छन्, जो म अरूबाट किनेर जो बेच्छु, यो चाहिँ के छ त भन्दा म आफै कहिले पनि काट्न जान्न। यदि कसैले मलाई बेच्न ल्याएनन् भने बरु म बेच्दै बेच्दिनँ, म आफू चाहिँ काट्न जान्न। अब म आफ्नै घर बनाउनलाई त आफू गएर काठ काट्दैन, सुकेर जब चाहिँ त्यो घाँस फुस सबै लड्छ अनि त्यो उखालेर ल्याएर घर छाउने मान्छे म भने म हिंसा कहिले पनि गर्दिनँ। अनि के भन्नुहुन्छ, रसांश तांस्तान विप्रर्ष्य मध्यवर्ज्यान बहुनहम, कि मेरोमा अनेक प्रकारका रसहरू पाइन्छ तर मदिरा कहिल्यै म बेच्दिनँ। अनेक प्रकारका पिउन योग्य रसहरू चाहिँ अरूबाट किनेर मैले यहाँ बेच्छु, म आफै त त्यो फललाई पनि थेत्दिनँ, त्यसलाई पनि दुख्छ होला भनेर म त आफू त्यसलाई किच्दा पनि किच्दिनँ, तर अरूले ल्याइदियो भने म बेच्छु, तर मदिरा म कहिल्यै बेच्दिनँ। अनि के छ त भन्दाखेरि केही पनि बेच्दाखेरि म कहिले पनि कृत्वा वै प्रतिविक्रीण हो, कहिले पनि यो खरिद गर्दा र बेच्दा दुवै स्थितिमा म छल कपट र असत्य कहिले पनि बोल्दैन। जतिमा किनेको हो त्यतिमै किने भन्छु, जतिमा बेच्ने हो त्यति नै भन्छु। लान मन लागे लान्छ, मन नलागे लाँदैन। मैले चाहिँ 100 रुपियाँमा किनेको कुरा म 110 बेच्छु भनेरै बेच्छु। मैले 100मा लिएको म 110मा बेच्दैछु। तपाईँलाई लान मन लागे लान्छन्, मन नलागे लाँदैनन्। 105मा दिन्न भन्यो भने चाहिँ म दिन्न। मन लागे लानुहोस्, मन नलागे नलानुहोस्, मैले यतिमा किने हो यतिमै बेच्ने हो, म यहाँ चाहिँ नाफा कमाउनै बस्या हो, त्यही भएर म कमाउँछु भनेरै बेच्छु। म असत्य बोल्दैन कि व्यापार गर्दा पनि म ढाँट्दिनँ, नलगे लग्दैनन्, भगवान्ले हेर्नुहुन्छ। यसकारण के छ त भन्दाखेरि म चाहिँ कहिले पनि असत्य बोल्दैन, छलकपट कहिले पनि गर्दैन। जो सबै जीवको सुहृद मन वाणी तथा क्रियाद्वारा सबैको हितमा जो लागि व्यक्ति छ, वास्तवमा धर्म त्यही व्यक्तिले जान्दछ। म कसैसँग केही कुराका लागि अनुरोध पनि गर्दिनँ, कसैको विरोध पनि गर्दिनँ, कसैसँग चाहिँ म द्वेष पनि गर्दिनँ, कसैसँग केही इच्छा पनि राख्दिनँ, कामना पनि राख्दिनँ। समस्त प्राणीहरूप्रति चाहिँ के छ त भन्दा मेरो समभाव छ। यो मेरो व्रत नै यही छ, नियम नै यही छ। मेरो चाहिँ के छ त भन्दाखेरि मेरो तराजुमा म सबै मनुष्यलाई यो चाहिँ मेरो प्रिय, यो चाहिँ मेरो अहितकारी, यस्तो ध्यान कहिल्यै दिन्न। मेरो तराजुमा सबै मनुष्य के छन् भन्दा बराबर छन्। म कसैलाई पनि प्रिय र अप्रिय मान्दिनँ। जसरी वृद्ध, रोगी एवं दुर्बल मनुष्य विषय भोगको स्पृहा राख्दैनन्, त्यसै प्रकार मेरो मनमा धन एवं विषय भोगको इच्छा फिटिकै छैन। यस प्रकार भन्दै धन आदिका सम्बन्धमा यस प्रकार चर्चा गर्दै जजाली जुन जाजलीले चाहिँ यी सबै कुरा सुनिसके पछाडि तुलाधरलाई आत्मज्ञान विषयको प्रश्न गर्नुहुन्छ। तब आत्मज्ञान विषयको उपदेश गर्न लाग्छन्। तुलाधरले भन्छन्, जसको मनमा कुनै कामना छैन, कुनै प्रकारको फलको इच्छा आदि राख्दैन, कर्मको आरम्भ चाहिँ जसले गर्दैन, कुनै प्रकारको इच्छा राखेर चाहिँ हैन कर्म गर्छ तर कुनै प्रकारको फलको इच्छा राखेर कर्मको आरम्भ गर्दैन, नमस्कार स्तुति आदिबाट अलगै रहन्छ, जसको धर्म चाहिँ कहिल्यै क्षीण भएको छैन, कर्मबन्धन केवल क्षीण भएको छ, त्यस्तो व्यक्तिलाई चाहिँ देवताहरूले ब्राह्मण भनेर मानेका छन्। हे जाजली, जो ब्राह्मण वेदाध्ययन, यजन एवं ब्राह्मणलाई दान दिनु आदि वर्णोचित कर्म गर्दैन, मनोहर भोग पदार्थप्रति चाहिँ के छ त भन्दाखेरि आसक्ति राख्छ, यस्तो पाए हुन्थ्यो उस्तो पाए हुन्थ्यो भाव राख्छ, त्यो व्यक्तिले कुत्सित गतिलाई प्राप्त गर्छ। निष्काम धर्म देवताहरूले चाहिँ के भनेका छन् त भन्दाखेरि जो निष्काम धर्मलाई जसले अँगालेको छ त्यस्तो ब्राह्मणलाई चाहिँ देवताहरूले देवता समान आराध्य हुन्छन् भनेर मानेका छन्। वास्तवमा कुनै पनि मनुष्यले यज्ञको यथार्थ फल जो मोक्ष छ त्यो प्राप्त गर्ने हो भनेदेखि निष्काम धर्ममा लाग्नुपर्छ। धर्म त गर्ने, सकाम भएर धर्म गरियो भनेदेखि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि त्यसद्वारा बन्धन नै पर्छ। मोक्ष आदि प्राप्त गर्ने हो भने धर्म पनि निष्काम भएर यस प्रकार चाहिँ गर्नुपर्छ। जो दम्मी पुरुषहरूले यज्ञ चाहिँ अश्रद्धा दोषका जो अश्रद्धा आदि भएर दोषका कारण यज्ञ कहल भन्न योग्य नभएर गरेका छन्, यज्ञ चाहिँ केवल अर्थ सिद्धिका लागि अनेक प्रकारका चाहिँ मनोवाञ्छा सिद्धिका लागि गरेका छन्, त्यस्ता यज्ञ गराउने व्यक्तिहरूका के छन् त भन्दाखेरि तिनका यज्ञ यज्ञ कहलाउन योग्य छैनन्।
त्यस्ता यज्ञमा गरिएका कुनै पनि कार्यले फल प्रदान गर्दैन। त्यस्ता व्यक्तिहरू मानसिक यज्ञका अधिकारी समेत छैनन्, क्रियात्मक यज्ञको त के कुरा गर्ने। श्रद्धालु पुरुष जो घिउ, दुध, दही एवं विशेष त पूर्ण आहुतिले युक्त जो यज्ञ चाहिँ जसले पूर्ण गर्छ त्यस्ता व्यक्ति मात्र के छन् त भन्दाखेरि यज्ञका अधिकारी छन्। जो श्रद्धालुहरूमा असमर्थ छ, यज्ञ चाहिँ के छ त भन्दाखेरि यज्ञमा दुध, दही, घिउ आदि मह आदिको प्रयोग गर्न सक्दैन। अब साँझ बिहान दाल भात खानलाई छैन, कहाँबाट दुध दही घिउ लिएर आउने। त्यस्ता व्यक्तिहरूले गाईको पुच्छरको स्पर्श मात्र गर्नाले पनि, श्रृङ्ग जलद्वारा चाहिँ गाईको चरण धोइदिनाले मात्र पनि यज्ञको सम्पूर्ण लाभ प्राप्त गर्छन्। कहिलेकाहीँ व्यक्तिहरू सोध्छन्, अनि त्यो शुद्ध गाईको घिउ, मह, काजु, बदाम ल्याएर चाहिँ आगा हाल्न नसक्ने यज्ञै गर्न नपाउनु त तिनले चाहिँ पुण्य नपाउने भनेर पाउने। गाईको पुच्छरको स्पर्श मात्र गरे पनि त्यो फल प्राप्त हुन्छ, गाईको चरण धोइदियो भने त्यो फल प्राप्त हुन्छ। तर होइन, यता हामीले चाहिँ नपाइने भनेर न्यु खोज्न नि मन लाग्ने, तर गर्न पनि मन नलाग्ने भएपछि अनि त्यस्ता प्रश्न आउँछन्। नत्र यज्ञको फल त गाईको चरण धोइदिने र पुच्छर स्पर्श गर्नाले मात्र पनि प्राप्त हुन्छ। केवल श्रृङ्गीमा हालेर चाहिँ जल गाईको चरण धोइदिने र पुच्छर स्पर्श गर्ने गर्यो भने यही विधिबाट देवताका लागि घिउ आदि द्रव्य समर्पित गर्ने, जो श्रद्धालाई पत्नी बनाएका यज्ञका देवतालाई चाहिँ तुष्ट गराउने यज्ञ समान फल चाहिँ यस प्रकार यज्ञ पुरुष भगवान विष्णुलाई प्राप्त गर्ने जुन यज्ञहरू छन् त्यो यज्ञको फल यतिले मात्र पनि प्राप्त हुन्छ। यस प्रकार भन्नुहुन्छ, हिंसारहित युक्तिसङ्गत तथा श्रेष्ठ पुरुषहरूद्वारा सेवित धर्मलाई तुलाधर वैश्यले यस प्रकार चर्चा गरेको प्रसङ्गसहित आजको कथा प्रसङ्गलाई हामीले यहाँ विश्राम गर्छौँ। भोलि थप यस पछाडिका कथाहरू चर्चा गर्नेछौँ। हरे कृष्ण।